दर्शकवृन्द, आज म यो भिडियोमा चाहिँ तपाईहरुलाई नेपाली 1 लाख भन्दा माथिका मोबाइलबाट चाहिँ बनाएको भिडियोहरू चाहिँ देखाउन गइरहेको छु। यो चाहिँ राति खिचेको भिडियो हो। नाइटमा पनि यति राम्रो क्लिन आइरहेछ। तपाईहरुले चाहिँ युट्युबमा अथवा कुनै पनि भ्लगहरूमा चाहिँ भिडियोहरू अपलोड गर्नको लागि कुन क्यामेरा लिने, कुन मोबाइलले चाहिँ खिच्न सकिन्छ राम्रो क्वालिटीको भिडियोहरू भनेर चाहिँ तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ। त म चाहिँ सजेसन तपाईहरुलाई के दिन्छु भने तपाईहरुले हुवावेको मोबाइल लिनुहोला। हुवावे कम्पनीको एकदम राम्रो क्वालिटीको क्यामेरा हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ मैले टाढोबाट चाहिँ जुम गरेर लिइराखेको, यो चाहिँ P50 प्रोबाट चाहिँ लिएको भिडियो हो। तपाईहरु P50 pro अथवा P60 pro, म चाहिँ हुवावेकै युज गर्छु। किन भन्दाखेरि चाहिँ हुवावेको जुनसुकै मोबाइलबाट पनि भिडियोहरू राम्रो क्वालिटीको हुन्छ अनि अति धेरै टाढाको दृश्यहरूलाई पनि जुम गरेर हेर्दाखेरि चाहिँ एकदम क्लिन हुन्छ, भोइस पनि एकदम राम्रो हुन्छ भोइस। अनि त्यस पछाडि तपाईले त्यो माइक्रोफोन लगाइराख्नु पर्दैन क्या, लाउड स्पिकर मतलब भिडियो रेकर्डिङ गर्दाखेरि एक्स्ट्रा माइक लगाउनु पर्दैन। तपाईलाई चाहिँ यो भिडियो बनाउँदा यही मोबाइलकै जुन साउन्ड स्पिकर हुन्छ यसैले चाहिँ राम्रो क्वालिटीको क्याच गरिदिन्छ। हेर्नुहोस्, अहिले बाहिरको साउन्डहरू पनि छ। यो चाहिँ मैले यस्तो यस्तो दृश्यहरू तपाईहरुलाई चाहिँ स्याम्पल देखाइराखेको छु, कति टाढासम्मको चाहिँ जुम गर्छ, कस्तो देखाउँछ भनेर चाहिँ। तपाईहरुले पनि भिडियो बनाउनको लागि चाहिँ हुवावेको फोन किन्नु होला। अहिले हुवावेमा पहिले चाहिँ P30 प्रोदेखि चाहिँ एन्ड्रोइड सिस्टम थिएन, तर अहिले जुनसुकै पनि मोडलहरू किन्नुहोस्, नयाँ मोडलहरू, त्यसमा मजाले जीबक्स भन्ने हुन्छ। जीबक्समा गएपछि चाहिँ तपाईहरुले चाहिँ यो प्ले स्टोर डाउनलोड गर्न सक्नुहुन्छ। प्ले स्टोर डाउनलोड गरिसकेपछि सम्पूर्ण एन्ड्रोइड एप्सहरू डाउनलोड गर्न सक्नुहुन्छ, जीमेल, गुगल, सबै सबै युट्युबहरू। अनि यो चाहिँ DSLR भन्छ नि, DSLR भन्दा पनि राम्रो क्वालिटीको चाहिँ यसले चाहिँ भिडियो खिच्छ। ल हेर्नु होला, एकदम स्पष्टसँग चाहिँ यति टाढो टाढोको दृश्यहरू हेर्न सकिन्छ। अनि के छ भन्दाखेरि मेन चिज चाहिँ यसमा क्वालिटी राम्रो हुन्छ क्या, भिडियोको क्वालिटी एकदम सफा क्लिन। अहिले त मैले यो P50 pro लिएर चाहिँ चेक गरिराखेको छु है। अनि एक दुईवटा भिडियो यसैमा मिक्स पनि छ।
क्लियर जुम गरेर जुम आउने है।
यो चाहिँ मैले जुम गरेर हेरिराखेको छु, हेर्नु होला।
र यो भन्नाले
अहिले बाहिरको साउन्डहरू पनि धेरै आइरहेको छ, फेरि पनि म यहाँ बोलेको तपाईहरुलाई सायद स्पष्टै सुनिन्छ होला।
क्लियर देख्न खोज्नु
ल हेर्नुहोस्, यति क्लियर देखिन्छ। तपाईहरुलाई म चाहिँ के सजेसन गर्छु भने हुवावेको कुनै पनि मोडल, हुवावे P60 pro या हुवावे मेट
चलाउनु हेर्न सकिन्छ।
50, 60, त्यहाँभन्दा माथि अलिक महँगो महँगो छ धेरै, अब 2-2.5 लाख रुपियाँ पर्छ नेपाली, त्यत्रो महँगो पनि नलिनु होला। P50 pro, P60 pro लगभग नेपाली 1 लाख 1,20,000 आउँछ। त्यो लिनु भने तपाईँलाई चाहिँ धेरै राम्रो क्वालिटीको भिडियोहरू चाहिँ बनाउन सकिन्छ। अनि अरू के छ भन्दाखेरि चाहिँ सुविधा यो हुवावेमा चाहिँ एडिटिङ सिस्टम यसैमा हुन्छ क्या। यो अचम्मको कुरा, मैले चाहिँ पहिले ल्यापटप पनि किनेँ है भिडियो एडिटिङ गर्न लागि, भरे ल्यापटपमा झन् अप्ठ्यारो लाग्यो मोबाइलबाट भन्दा। अनि मोबाइलमा चाहिँ म दुनियाँभरिको डाउनलोड गरेर हेर्थेँ है एप्सहरू, कुन चाहिँ भिडियो एडिटिङ गर्दा राम्रो हुन्छ त्यो एप्स। भरे हुवावेमा चाहिँ यहीँ पेटल क्रिप भन्ने चाहिँ अलरेडी हुवावेले चाहिँ इन्क्लुड गरिदिएको हुँदो रहेछ हुवावेमा फोनमा। ल हेर्नुहोस्, मैले भिडियो पनि हरेक भिडियो यसैमा एडिटिङ गर्छु। भिडियो हेरिहाल्नुभयो, कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। एकदम सफा आउँछ क्या परको दृश्यहरू पनि। यसमा चाहिँ 720, 180 अनि 2K, 4K अनि 8K सम्मको भिडियो बनाउन सक्नुहुन्छ।
म यतिखेर संसारकै सबैभन्दा
मान्छे यो परको टावर अनि घरहरूलाई चाहिँ कस्तो देखिन्छ भनेर चाहिँ हेरेको।
राम्रो क्यामेरा प्रयोग गरिरहेको छु है।
ल हेर्नुहोस्, सुपर जुम क्यामेरा भन्छ नि,
टेस्ट गर्न गइरहेको यो Huawei P50 Pro क्यामेरा कस्तो छ टेस्ट गरिरहेको।
यो चाहिँ मोबाइल camera है। मसँग चाहिँ अर्को निकोनको पनि सुपर जुम क्यामेरा छ, तर त्यसमा चाहिँ डाइरेक्ट
ल हेर्नुहोस्,
जुम गरिराख्नु मतलब ब्याट्रीहरू दुनियाँभरिको झन्झटभन्दा अनि सोसियल मिडियामा हाल्दाखेरि के भन्छ नि झन्झट हुने हुँदाखेरि चाहिँ यसरी फोन किन्नु भने सजिलो हुन्छ तपाईँहरूलाई।
क्लियर छैन।
भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। फेरि आगामी भिडियोमा भेटौँला। धन्यवाद। वा कस्तो लाग्यो त भिडियो त, खतरनाक आउँछ यसले। Thank you.